हो।
यता पनि अब भुडुरुक गर्छ।
गर्दैछौँ। ल यता यो त ल बुढा
आज हामी काठमाडौँ पुग्न सक्दैनौँ थाहा छ। आज हामी ठिक्क समयमा आएछौँ साथीहरू। हामी चाहिँ अब भित्र जानेछौँ, तर यहाँ बन्द भइसक्यो कि के छ त्यो चाहिँ थाहा छैन। हामी भित्र गएर नै बुझ्नेछौँ।
लिएर भित्र मन्दिर बन्द भएको छैन नि, मलाई मन्दिर बन्द हुन्छ होला भनेर नि।
हाम्रो चाहिँ टिकट यहाँ रहेको छ। हामी चाहिँ अब यो टिकटमा जानेछौँ माथि।
लिएर आऊ त, सामान लिएर आऊ त, सामान।
हामी चाहिँ अब यहाँ केबुल कारभित्र चढिसकिसक्यौँ। अब हामी माथिको प्रतीक्षाको तयारीमा छौँ। अनि हामीले चाहिँ पूजाको सामान पनि लिइसकिसक्यौँ होइन। हामी चाहिँ आज दुई ठाउँमा पूजा गर्ने भयौँ होइन। आज चाहिँ हाम्रो साइतै जुरेको रहेछ भनौँ न। हामी चाहिँ अब दोलखाको भीमसेन मन्दिरमा पूजा गरेर पनि अब यहाँ हामी कालिन्चोकको मन्दिरमा पनि पूजा गर्नेछौँ। अनि हेर्दै गर्नु होला गाइजहरू, अब यहाँबाट हाम्रो केबुल कारबाट कस्तो देख्छ त भ्यू भन्ने कुरा होइन।
ए मैले ओइ चाबी खोइ, ए चाबी यहाँ रहेछ।
चाबी, ओ चाबी झन्डै नै चाबी हराएको। अस्ति चन्द्रगिरीमा जाँदाखेरि म हराएको, अहिले फेरि स्कुटरको चाबी नै हराउनु लागेको झन्डै झन्डै। ल अब चाहिँ हामी जाँदैछौँ सरर पारेर तलतिर सबै चलिसक्यो हाम्रो चाहिँ।
ओ चाबी छ मेरो,
आज चाहिँ एकजना मात्र भएर
मेरो पनि खिच्यौ न, तिम्रो म खिच्छु, मेरो म खिच्यौ न, मेरो तिम्रो खिच्यो अनि मेरो खिच्यो क्या।
आफूले खिच्दा नि हुन्छ यस्तो।
आहा क्या मजा आएको यार। ल कुरी गाउँलाई छोड्यौँ है, कुरी गाउँलाई छोड्यौँ।
ल हामी चाहिँ दुईजना कस्तो देख्दो रहेछ हेर्नु होला गाइजहरू।
ल आमा अबुई अबुई,
वाउ, अहिले चाहिँ घाम लागेर मजा छ। तर म चाहिँ कस्तो, म तपाईँ ठिक ठाउँमा बस्नुभएछ, तपाईँको फेस क्लियर आउने भयो नि त घामले।
तर यहाँबाट राम्रै आएको छ, राम्रो आएको छ।
म चाहिँ अँधेरो
म यहाँबाट खिच्दा अँध्यारो होइन, राम्रो आएको छ, दामी आएको छ।
हो
यो नि त क्या राम्रो यो केबुलकार। ल बुढाबुढी
गर्छ है त।
कस्तो डर लाग्ने।
मजा मजा आयो मजा। तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिको भ्यू कस्तो छ।
ल यता तलतिर
आज हामी ठिक्क समयमा आएछौँ साथीहरू। हाम्रो आज साइड जुरेको एकदम राम्रो, के भन्छ, हामी आउँदा अब हिउँहरू पनि परेको छैन। अनि त्यसपछि के भन्छ त्यो बादलहरू पनि केही पनि लागेको छैन। निलो आकाश एकदम खुल्ला, अहिले पनि घाम लागिरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम रमाइलो। अनि फोटोहरू पनि एकदम राम्रो राम्रो आयो, एकदम जे होस् मजै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ? वा कस्तो राम्रो देखेको है।
आमालाई पनि एकदमै सम्झिरहेको छु, आमाले गर्दा हो यार।
आमालाई पनि एकदम सम्झिरहेछौँ। आमाले जाऊ भनेर होइन, घुम्न जाऊ त्यहाँ जसरी हुन्छ घुम, रमाइलो गर भन्दै हुनुहुन्छ।
ए माथिबाट एउटा झरिरहेको रहेछ।
अझ सरप्राइजिङको कुरा चाहिँ अझै भोलि पनि छ एउटा कुरा होइन। त्यसको कारणले पनि आज हामीलाई एकदम फ्रिडम हो, फ्रिडम
हो, आज चाहिँ हो क्या त। अहिले आउँदा नि खिच्नुपर्छ है, आउँदा झन् दामी देख्छ नि माथिबाट।
हो र।
अह क्या दामी देखेको क्या। तर यहाँ साँच्ची कसम यो त स्वर्गै आए जत्तिकै फिल भयो यार मलाई अस्तितिर।
कति मिनटमा आउँदो रहेछ त्यो पनि थाहा हुन्छ। अहिले चाहिँ 3 मिनट हुन लाग्यो, 3 मिनट हुनु लाग्यो यहाँबाट चढेको। अब कति मिनट रहेछ होइन आउने जाने। अब जाँदाखेरिको भिडियो यस्तो भयो, माथि जाँदै गर्दाखेरिको समयमा यस्तो देख्यो भने अब आउँदै गरेको समय कस्तो देखिन्छ थाहा छैन।
घुटु
घुटुक गर्छ र यहाँ त गर्दैन,
किन रोकियो?
रोकेको छैन। ए ऊ हिँड्दै पनि जान मिल्दो रहेछ मान्छेहरू।
मिल्छ, हिँड्दै गइरहेछन्। यसरी हिँड्ने ठाउँ चाहिँ यहाँ रहेछ है केटा हो। साथीहरू हेर्नुहोस्, साथीहरू हिँड्दै जानुभन्दा त चढेकै मजा आउँदो रहेछ है, भिडियो दामी आउने क्या।
केटा हो होइन, एकैछिनमा पुग्ने भयो नि त। यस्तो भ्यू आउँदो रहेछ।
ए भनेपछि आउँदाखेरिको पैसा हामीले तिर्यौँ कि तिरेनौँ?
आउँदा जाँदा दुइटैको तिरेको नि।
हो, जे पनि यहाँ चाहिँ तपाईँले 600 रुपियाँमा अप एन्ड डाउन पाउनु हुने रहेछ क्या।
पहिला मान्छेहरू हिँड्दै हिँड्दै रहेछ नि, त्यहाँ हिँडेको बाटोहरू पनि छ।
आयो आयो ल
अब चाहिँ घुचुचुक गर्छ नि त। अब त हामी आइ पनि सकिसक्यौँ फेरि यहाँ माथि।
ओइ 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 ओइ
यो चाहिँ चन्द्रगिरीको भन्दा छोटो छ होइन।
चन्द्रगिरी भन्दा छोटो रहेछ, मजा आयो। ल दामी, यस्तो यार स्वर्ग जस्तो ठाउँ यार।
कस्तो यहाँ माथि आइसकेपछि चाहिँ अलिकति अड्केको जस्तो क्या, ए अलिक समय लाग्ने रहेछ। म त रोकिँदाखेरि त ल के भयो भनेको क्या।
आयो आयो,
ओइ
अब झर्ने हो नि त, झर्ने टिक्क गर्ने। ल आइयो आइयो है आइयो मन।
ल हामी चाहिँ आइसकिसक्यौँ ठ्याक्कै 4:41। धेरै समय लाग्दो रहेन।
ल धन्यवाद हजुर, धन्यवाद। आइयो झर्दा हुन्छ नि अब। तर मजा आयो यार यहाँ, दामी देखियो।
ओ यहाँ माथिबाट यस्तो ठाउँ देख्दो रहेछ।
मन्दिर त अलिक माथि हो मन्दिरहरू खिच्न पाइँदैन।
मन्दिर चाहिँ माथि रहेको छ। अब हामी माथि मन्दिर जाँदैछौँ साथीहरू
पूजा गर्नलाई यहाँ चाहिँ परस्पर हिँड्दै आउन पनि त्यत्तिकै मजा छ, चढेर जानु त्यत्तिकै मजा छ।
पूजा गर्नलाई। केबुलकारमा चाहिँ चढ्दाखेरि फाइदाको कुराहरू चाहिँ धेरै छन्।
कति मिनट लाग्यो?
के भन्दाखेरि अब हिँड्नु परेन, एउटा 4 मिनट 41 सेकेन्ड केबुलकारमा तलबाट यहाँ माथि आउन अब 4 मिनट 41 सेकेन्डमा आयौँ भने हिँड्दै आउँदाखेरि चाहिँ अब घन्टै लाग्न सक्थ्यो, समय पनि धेरै लाग्न सक्थ्यो।
6 मिनट लाग्यो? 3 मिनट लाग्यो?
त्यो माथि अब हिँड्नु पर्थ्यो, खुट्टा दुख्थ्यो। अनि के भन्छ त्यो कुरी गाउँको चाहिँ राम्रो दृश्य देख्न पाइँदैन थियो नि त। सो केबुलकारको फाइदाहरू चाहिँ धेरै नै छ।
कति मजा आएको त। ल यहाँबाट यहाँ आउँदा झन् कति मजा आएको त।
ल वरिपरि सबै हिमालय हिमाल छ साथीहरू, पुरै तपाईँहरूले देख्न सक्नुहुन्छ। हाई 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 हाई, यहाँ माथिबाट पनि मान्छेहरू आउँदै हुनुहुन्छ पूजाहरू गरेर सबैजनाले है।
रमाइलो भइरहेछ होइन बुढी?
हामी पनि माथि जाँदैछौँ, जाउँ।
नजिकै हिमालकै नजिकै। ल
हाई हाई, यस्तो दामी के। यहाँबाट धेरै मान्छेहरू चाहिँ पूजा गरेर आउनुभएको छ।
आमा रमाइलो लाग्यो? रमाइलो भयो नि आमा?
रमाइलो
पूजा नि गर्नुभयो आमा? ल ल है ल है ल, हामी पनि रमाइलो गरेर आउँछौँ फेरि।
पूजा नि गरियो, रमाइलो भयो।
ओके हजुर।
कस्तो लागिरहेछ तपाईँलाई?
अह एकदम बाबा, यो चाहिँ स्वर्ग जस्तो लाग्छ, स्वर्ग जस्तो ठाउँ हो क्या यो। मैले सपनामा नै देखेको थिइनँ क्या।
लास्टै गाह्रो भयो साथीहरू, किन भन्दाखेरि हामी बिहानदेखि केही पनि खाएको छैन, पानी पनि खाएको छैन, त्यही भनेर हामीलाई अति नै गाह्रो भइरहेछ है।
ल कसम
अब हामी मन्दिरमा पूजा गरेर खानेछौँ है।
यतिखेरसम्म हामी भोकै छौँ। ए 4 बजिसक्यो तर पनि भोक लागेको छैन क्या। ल भगवान्को शक्ति भनेको यो होइन भन्नु त, भगवान्को शक्ति भनेको यो हो यार, कसम पनि अहिलेसम्म भोक लागेको छैन।
तर भोक चाहिँ लागेको छैन, तर यो
4 बजिसक्यो हामी यहाँ आइपुग्दा
उकालो बाटो हिँड्दाखेरि चाहिँ अलिक गाह्रो चाहिँ भइरहेछ।
होइन। ल हेर्नु त, हिउँ परेको ठाउँहरू हेर्नु त, हिउँ परेको यो नि त ठाउँ यार। त्यो चाहिँ चरीकोट दोलखामा पर्छ है यो। तपाईँलाई कहाँ होला भन्ने लागिरह होला है। जाउँ जाउँ लाग्यो म त कसम पनि अहिलेसम्म भोक लागेको छैन। ल यो नि त
हेट, धेरै उकालो आइयो साथीहरू।
हिमालमा त हामी नजिकै ठाउँ क्या। ल यसो गऱ्यो भने यति नजिक
हामी चाहिँ आइसकिसक्यौँ अब मन्दिरमा। यहाँ मेन मन्दिरमा चाहिँ फोटो खिच्न मनाइ भनेको छन्, हामी बाहिर बाहिर चाहिँ खिच्नेछौँ। यहाँ होट लास्टै थाकियो हो साथीहरू, बाहिरबाट यो छेउछेउबाट हेर्दाखेरि चाहिँ
Okay brother, okay, thank you thank you. ल यसरी हामी पूजा गर्दैछौँ। ल यता यो त
पर पुगेर गर्नु पूजा।
यता दाहिनेपट्टि यता मेन ठाउँमा चाहिँ गीत गाउन पाइने ल ल तिमी फुटाउ ल। सानो प्रसाद यहाँ राखिदियो रे अनि।
दुई ठाउँ चढेर आउँछ नि।
ल ल ल ल तिमी फुटाउ न, तिमीले फुटाउ। सके पनि नसके एउटै त अनि त्यो के हुन्न। अँ पानी त टन्नै रहेछ यार। म त्यसलाई थोरै राख्थ्यो अनि अरू चाहिँ लिएर जानु रे।
हो, थोरै राख्थ्यो। अनि अब हाम्रो खानेकुरा यहीँबाट स्टार्ट हुन्छ है। अहिलेसम्म खाएको छैन यार, 4 बजिसक्यो। प्रसाद के खायौँ हामीले? ए अँ हो त, त्यो गोलो गोलो होइन त। अँ छोडिदेऊ त्यो बोको, छोडिदेऊ न, यहीँ छोडिदेऊ न, त्यो त्यत्तिकै बोको क्या, किन झन् फोकट्याउ गर्ने। अब हामी खाम, प्रसाद खाम, अब खाम। ल ल ल ल लगाउँ है, अब हामी जान्छौँ होइन त। ल छोडिदिएको छु, यस्तो लगाउनु क्या, कहाँ यस्तो गर्ने। ल
साथीहरू, हामीले चाहिँ पूजा पनि गरिसकिसक्यौँ कालिन्चोकको। अब चाहिँ हामी यहाँको पूजा गर्ने नै गरिसक्यौँ, हेर्ने नै हेरिसक्यौँ होइन। अनि हामी अब एकैचोटि तल जान्छौँ, फेरि कुरी गाउँ नै जानुपर्ने हुन्छ, केबुलकारमै चढेर जानुपर्ने हुन्छ। हामी फेरि अघि आएको पनि देखायौँ, अब हामी जाने पनि देखाउनेछौँ, हेर्दै गर्नु होला।
यताबाट हिँड न। ल म ल अब हामी लागेकै साथीहरू कालिन्चोक 250 रुपियाँमै जाइँदो रहेछ, 300 रुपियाँमा।
300
यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने 250मा, 500मा।
5 होइन, जाने र आउने दुईजना के अरे स्टुडेन्ट भए 500, लोकल भए नि 500, अनि अपाङ्ग वृद्ध बच्चाहरूलाई नि 500, साधारण मान्छेलाई चाहिँ 600, अनि अरू टुरिस्टहरूलाई चाहिँ हेरिनँ मैले।
टुरिस्टहरूलाई थाहा छैन, जे भने यो ठाउँ आउनै पर्छ।
तर चन्द्रगिरीको भन्दा यो महँगो रहेछ। चन्द्रगिरीमा चाहिँ जान आउन अप एन्ड डाउन 800 थियो, अनि यहाँ चाहिँ 600, 200 मात्र कम्ती। तर चन्द्रगिरीको भन्दा यो धेरै कम्ती छोटो हो नि है। उहाँ चाहिँ उयो थियो नि ठुलो के अरे चन्द्रगिरीको चाहिँ धेरै लामो क्या है, दूरी धेरै टाढा, यहाँको चाहिँ दूरी छोटै तर 600 यहाँ महँगो रहेछ।
हो 600। फेरि यो
एकैछिनमा पुग्छ मलाई। मजा आयो साथीहरू, मजा।
अघि आउँदाखेरि मेरो खिचे, तिम्रो खिचेर मेरो यसो डबल गर्नुपर्ने रहेछ नि है। अबि मलाई नि मुटु
मलाई त मजा आउँछ, क्या मजा। खोइदिनु, म तपाईँको खिचिदिन्छु।
ल त ऊ यो निस्किलाई
वाउ, कस्तो दामी भाइ, कस्तो दामी। तपाईँ त आकाशमा उडेको जस्तै फिल आउँदो रहेछ, के अरे फिल अरे आकाशमा उडेको जस्तै भ्यू आउँदो रहेछ।
कस्तो डर लाग्यो।
वाउ, अघि मेरो पनि यस्तै भएको थियो। वाह,
डर लाग्यो मलाई त।
डर लाग्यो। म छु त तपाईँको साथमा, मरे पनि सँगै मर्ने, बाँचे पनि सँगै बाँच्ने रे क्या। तर यो कहानी मात्रै होला है।
अबुई यार, साँच्चै डर लाग्यो यार,
वाउ, डरै लाग्यो?
कसम
म त डर लागेको छैन।
हो। पार्कतिर हेर त, पार्कतिर खिच न, पार्कतिर
डर लागेकै हो, डर लाग्यो my lord.
डर लाग्यो मलाई त।
यतातिर चाहिँ हुस्सो कुहिरो आएर होला अलिकति कस्तो लगेको छैन।
उता छेउतिर नलैजाऊ है, ढोकातिर नलैजाऊ है। अघि उकालो आउँदा चाहिँ मजा आइरहेको थियो, अहिले ओह्रालोमा त लास्टै डर लाग्यो भने।
अब यता घटरक गर्छ है। के
उता खिच, उता खिच, उता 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 खिच। त्यो स्विट स्विट गफहरू खिच्नुपर्छ क्या। आयो हुरुरु घाब्राउने।
अँ तपाईँले चढेदेखि खिच्नु भएको छ है भिडियो। 2 मिनट भएछ। अघि जाँदाखेरि 4 मिनट 41 सेकेन्डको भएको थियो।
उयो के गर्यो टक टक
यो हो,
आइसक्यो क्या हो?
आइसक्यौँ नि। अब यहाँ चाहिँ हो के घुरुरुक गर्ने। ओ
अबे डर लाग्यो मलाई, के भएको छ यार यस्तो म्याच होला।
मान्छेहरू कतिको देख्दो रहेछ, मान्छेहरू त मसिनो देख्दो रहेछ यहाँबाट तलको मान्छेहरू त।
यहाँबाट ल्याउ त, ए त्यहाँबाट खिच, त्यहाँबाट राम्रो, त्यहाँबाट खिच, त्यहाँबाट। ड्रोनबाट खिचे जस्तै भयो यार।
र यता पनि अब घुरुरुक गर्छ।
हो अबे एउटा फोटो खिच्न लाऊँ ल केबुलकारको अगाडि बसेर।
किन?
खिचौँ न, जे भयो नि। कस्तो कानै त्यो हुन्छ नि लेक लागेको क्या मलाई त। ल अब फेरि झर्ने बेला भइसक्यो है, झर्ने बेला भइसक्यो। अब ठ्याक्क अनि फोटो पनि खिचौँ ल। ल धन्यवाद धन्यवाद। एउटा अब कस्तो डर लाग्यो ओह्रालो आउँदा त कसम पनि। ल ओके।
होइन गाइज, हामी चाहिँ घुमेर पनि आइसकिसक्यो, जाने क्रममा छौँ। तर आज हामी काठमाडौँ पुग्न सक्दैनौँ, थाहा छ त सबैजनालाई। यति धेरै अब सनराइजबाट सनसेट पुगिसकिसक्यो नि त, त्यही भनेर अब गाह्रो हुन्छ। तर पनि हामी अब चरीकोट पुगेर बास बस्ने चाहिँ प्लानमा छ। अनि भोलि मात्र पुग्नेछौँ काठमाडौँ। तर आजको लागि चाहिँ भिडियो न यति नै भन्न चाहन्छु म। तपाईँलाई के कस्तो लाग्छ कुरी गाउँ, अनि त्यसपछि माथिको त्यो के अरे, कालिन्चोकको त्यो मन्दिर के कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। Thank you guys, bye bye.